बेला म छु सरू सुनार, माइतीघर मण्डलामा। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, हातमा प्लेकार्ड लिएर धरना दिइरहेका दलित अधिकार कर्मीहरू हुनुहुन्छ, विभिन्न राजनीतिक पार्टीबाट नेतृत्व गर्ने प्रतिनिधिमूलक कार्यकर्ताहरू हुनुहुन्छ र पूर्व मन्त्रीहरू हुनुहुन्छ, सांसद हुनुहुन्छ र नेताहरू हुनुहुन्छ र नागरिक समाजबाट प्रतिनिधित्व गर्ने धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। विशेष गरेर पछिल्लो समय रहस्यमय तरिकाबाट प्रहरी हिरासतमै दलित युवाहरूको 1, 2, 3 गर्दै प्राय हरेक दिन जस्तो हत्या भइरहेको छ, जसलाई आत्महत्या सुसाइड भनेर बाहिर रिपोर्ट आइरहेको छ। अङ्गिरा पासीदेखि लिएर शम्भु सदादेखि लिएर विशेष गरेर प्रदेश नम्बर 2 मा त झनै दलित समुदाय र दलित बालिका र महिलामाथि जातीय हिंसा र त्यसबाट सिर्जित हत्याहरू प्राय जसो भइरहेको छ। आज माइतीघर मण्डलामा दलित सङ्घर्ष समिति र नागरिक समाजको आयोजनामा यहाँ यही घटना विशेष गरेर देशैभर भएका जातीय विभेदका घटना र दलित समुदायका युवाहरू बालिकाहरूमाथि भएका हत्याका घटनामा विरोध स्वरूप अहिले धरना भइरहेको छ। विशेष गरेर हामी थोरै कुराकानी गर्नेछौँ कि यो माइतीघर मण्डलामा शान्तपूर्वक प्लेकार्ड लिएर के सम्भव छ होला त? दलित समुदायमाथिको बर्बरतापूर्वक हत्याका घटनाहरू के रोकिन सक्छन् होला त? यति बेला हामीसँग हुनुहुन्छ महिला अधिकार कर्मी गौरा नेपाली। थोरै भनिदिनुहोस् न, अहिले दलित समुदायमाथि भइरहेको अत्याचार बन्द गर भनेर यो प्लेकार्ड लिएर उभिरहनु भएको छ, के यो तपाईँहरूको यो धरनाले अनि यहाँ उभिँदै गर्दा के राज्यले अब सुन्छ होला र यस्ता हत्या हिंसाहरू बन्द हुन्छ होला?
खास अहिलेको जुन एउटा श्रृङ्खलाबद्ध रूपमा जुन दलितहरूको हत्या भइरहेको छ, अझ त्यसमा पनि राज्यबाटै, यो चाहिँ यत्तिकैले त राज्यले सुन्दैन, त्यो एकदम यथार्थ हो। तर के हो भने हामी पनि बाध्य छौँ। अहिले जुन कोरोनाको जुन एउटा कहर छ, यस समयमा चाहिँ कम्तीमा हामीले राज्यलाई चाहिँ हामी जिउँदैछौँ है, हामी 60 लाख दलित चाहिँ अझै जिउँदैछौँ भन्ने हिसाबबाट हामीले आज यो देखाउन खोजिरहेका हौँ। र अब यो हामी यत्तिकै बस्दैनौँ, अब यो धरना र अरू पनि हामी कार्यक्रमहरू गर्छौँ र यो कोरोनाले गर्दा हामी केही ब्याक भएका छौँ र हामी छिटै अरू पनि कार्यक्रम गर्ने योजना छ हाम्रो।
जस्तो अब पछिल्लो समय जसरी हिरासतभित्र नै दलित युवाको रहस्यमय मृत्यु भइरहेको छ, जस्तो यो सिङ्गो प्रशासनलाई दलित समुदायले कसरी हेर्ने?
अब त्यही त, अब हामी पनि एकदम अचम्मित छौँ, किनभने हामीले जुन एउटा राज्यले हामीलाई संरक्षण गर्नुपर्ने हो, उल्टो राज्यले चाहिँ हामीमाथि हामीलाई चाहिँ हत्या गरिरहेको छ। यो चाहिँ एकदम सिरियस विषय छ। हामीले पनि त्यही कुरा गरिरहेका छौँ। हो, समुदाय एउटा व्यक्तिले हत्या गर्ने कुरा चाहिँ हुन्छ होइन, त्यो जुन देशमा नि हुन्छ, तर राज्यले नै एउटा दलितमाथि जुन खालको एउटा हत्या गरिरहेको छ त्यो चाहिँ एकदम गम्भीर विषय छ। त्यसकारण चाहिँ अब चाहिँ हामीले केही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो योजना छ।
यति बेला हामीसँग हुनुहुन्छ सुनिता मरिक डोम। विशेष गरेर दलित समुदायभित्र पनि अझै पछाडि पारिएको समुदाय डोम समुदायको प्रतिनिधित्व पनि गर्नुहुन्छ। उहाँ राजनीतिक पार्टीको नेत्री पनि हुनुहुन्छ। विशेष गरेर निरञ्जन रामको हत्यारालाई कारबाही गर भनेर यो प्ले कार्ड लिएर यहाँ उभिराख्नु भएको छ, कि यहाँ उभिँदै गर्दाखेरि न्याय पाउने अवस्था छ?
धन्यवाद सरुजी। अब यो वास्तवमा म एउटा राजनीतिक कर्मी भएको हैसियतले पनि र दलित अधिकार कर्मी भएको हैसियतले र एउटा महिलाको हैसियतले पनि म आज यो माइतीघर मण्डलामा एउटा शान्तिपूर्ण रूपमा यो विरोध जनाउँदै मसँग एउटा प्ले कार्ड आइपुगेको छ निरञ्जन रामको हत्यारालाई कारवाही गर भनेर, तर यो एउटा एउटा बोक्नुपर्ने भएको हुनाले मैले एउटा बोकेको छु। तर देशमा घटेका आम तमाम समग्र रूपमा घटेका घटनाहरूको विरोधमा हामी आज माइतीघर मण्डलामा छौँ र यो सोती नरसंहार भइसके पश्चात अहिले मधेसमै 8जना दलितहरूको हत्या भएको छ। 3जना दलितहरूको चाहिँ नि अब कटघराभित्र नै हत्या गरिएको छ। हजुरले अब रहस्यमय भनिँदै गर्दा वास्तवमा यो रहस्यमय होइन, यो रहस्यमय चाहिँ हत्या भएकै छैन। त्यहाँनिर देखादेखी रूपमा चाहिँ नि अहिले सामाजिक सञ्जालले छताछुल्ल पारेका छ। त्यहाँका स्थानीय निकाय र पीडित पक्षहरूले चाहिँ नि यसरी चाहिँ कुटपिट गरेर चाहिँ नि यो हत्यालाई स्वीकार गर्नुपर्छ भन्ने हिसाबले प्रहरी दमनमा प्रहरीले दबाब दिएको अवस्थामा थर्ड डिग्री चाहिँ नि दलितहरूलाई युज गरेको छ। किनकि दलितहरूलाई चाहिँ नि पैसा दिएर मानेनन् भने डराउँदा धम्काउँदाखेरि चाहिँ हुन्छ, अनेकै उ गर्छ, अन्तमा प्रलोभन देव खाएर सकेन भनेदेखि हत्याको चरम सीमामा उत्रिन्छन्। र यो यसरी गरेको खण्डमा चाहिँ हामी एउटा यो आन्दोलनकर्मी साथीहरू हामी सबै छौँ कि राज्यलाई नै हामी के भन्न चाहन्छौँ भने राज्यलाई यो एउटा चुनौती पनि हो र एउटा लज्जाबोध हुन पर्ने खालको प्रक्रियाहरू पनि छ। त्यस कारणले गर्दाखेरि अब राज्यले बुझेको होला कि दलितलाई मार्दाखेरि सबै चुप लाग्छन् भन्ने होला, त्यो उहाँहरूको भुल होला। किनकि 60 लाख दलितको पीडा यहाँ हामी रात रातभर छटपटिएर हामी सुत्न सकिरहेको छैनौँ कि एक एक गर्दै दलितलाई कटघरामा उभ्याइएर चाहिँ नि जबरजस्ती निर्दोषलाई चाहिँ नि लगेर हत्या गर्ने, दोषीलाई उम्काउने जुन कामहरू भइराखेको छ, राज्यलाई हामी यहाँबाट के चुनौती दिन चाहन्छौँ भने अब राज्यले चाहिँ नि न्यायको पक्षमा उभिएन र उचित न्याय दिएन, छानबिन गरेनन् भनेदेखि चाहिँ 60 लाख 65 लाख दलित चाहिँ अब काठमाडौँ यो केन्द्रमा नै ओर्लिनेछौँ। सिंहदरबार घेर्न पर्छ कि बालुवाटार घेर्न पर्छ कि राष्ट्रपति भवन घेर्न पर्छ कि त्यति बेलाको जिम्मा चाहिँ फेरि सरकारले लिन पर्ने बाध्यता हुन्छ। त्यो सिर्जना नहोस् भनेर आजसम्म हामीले एउटा शान्तिपूर्ण आन्दोलन हामी गर्दै आएका छौँ। कहिले सिठी जुलुस गऱ्यौँ, कहिले लालटिन जुलुस गऱ्यौँ, कहिले हामी चुप लागेर मौन बसेर नै जुलुस गरेका छौँ। आज हामी यो विरोध सभामा उभिएका छौँ। 8-8 जना दलितको मृत्युवरण भइसकेको छ। मृत्युभन्दा पछाडिको कुनै कुरा पनि छैन। त्यस कारणले गर्दाखेरि यो मृत्यु भनेको अन्तिम विकल्प हो र यसलाई चाहिँ हामीले आत्मसाक्षी राखेर आत्मसात गरेर यो आन्दोलनमा हामी यो कोरोनाको कहरमा पनि ज्यानलाई बाजी राखेर हामी यहाँ आएका छौँ। यो शान्तिपूर्ण छ अहिलेसम्म चाहिँ। यो शान्तिपूर्ण आन्दोलनलाई अशान्तिपूर्ण बनाउने चेष्टा चाहिँ नि राज्यले नगरोस्। राज्यले दायित्व वहन गर्नुपर्छ। राज्य चुकेको छ, राज्यको कमजोरी भएको छ। त्यस कारणले गर्दाखेरि राज्यले अब यो विषयमा सजग हुनपर्छ र दलितलाई चाहिँ नि अन्याय भइरहेको अवस्थामा न्याय कसरी दिने हो भन्ने कुरा चाहिँ अब राज्यले सोचेर न्याय दिलाउनुपर्छ भन्ने म माग गर्न चाहन्छु।
हजुर, हजुरहरूको यो सिम्बोलिक, हजुर, thank you so much. माननीय लक्ष्मी परियार हुनुहुन्छ र नवराज हत्या प्रकरणमा उहाँको हात पनि भाँचिएको थियो यसरी आन्दोलन गर्दै गर्दाखेरि। अहिले त उहाँको यो पट्टी निकालिएको अवस्था रहेछ। एकदमै उहाँ माननीय हुनुहुन्छ, तर दलित हक अधिकार र न्यायको लागि उहाँ सडकमा पनि सशक्त रूपमा आवाज उठाउनु भएको छ र नवराज हत्याकाण्डमा उहाँ घाइते पनि हुनुभयो र यति बेला माइतीघर मण्डलामा फेरि यहाँ देशैभरि दलित समुदायमाथि भएका हत्या र त्यस्ता खालका घटनाहरू, विशेष गरेर प्रहरी हिरासतमै दलित युवाको हत्या भएको छ, त्यसको विरोधमा यहाँहरूले जुन धरना गर्नुभएको छ, माननीयज्यू भनिदिनुहोस् न, तपाईँ त सदनमा पनि बोल्नुहुन्छ, अहिले सडकमा पनि हुनुहुन्छ, सधैँभरि अब यसै गरी हामी मौन बसेर या चाहिँ हामी माइतीघर मण्डलामा र विभिन्न ठाउँहरूमा साङ्केतिक यो जुलुस धरनाले मात्रै के सम्भव छ होला जातीय विभेदको अन्त्य?
यस्तो छ सरोजी, अब खासमा हामी अहिले चाहिँ आन्दोलनमा छौँ। यो आन्दोलनको कारण तपाईँले धेरै कुरा भनिसक्नुभयो। हामीले जुन अहिलेसम्म लडेको लडाइँ अब चाहिँ समाप्त भयो होला। हामी चाहिँ आर्थिक सामाजिक क्रान्ति पछाडि, राजनीतिक क्रान्तिपछि अब हामी आर्थिक रूपमा चाहिँ अगाडि बढ्न चाहन्थ्यौँ। तर अहिलेको अवस्था भनेको जुन एउटा चाहिँ 21औँ 22औँ शताब्दीमा आउन आँट्दाखेरि 17-18 शताब्दीमा झरिरहेको अवस्थाले हामीलाई चाहिँ साँच्चै नै जुर्मुराएको छ। तपाईँले भने जस्तै धरना र यसरी विरोध गरेर मात्रै हुँदैन भन्ने कुरा यद्यपि हो, तर पनि अब हामीले सरकारलाई अथवा यो जुन संरचना छ यो संरचनालाई चेन्ज गर्नको लागि त हामीले केही न केही रूपमा चाहिँ विरोध गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यहाँहरू सबैलाई थाहा छ अहिले हामी एकदमै विषम परिस्थितिमा छौँ। देशमा अथवा विश्वमा नै अहिले कोरोना भाइरसको कारणले गर्दा विश्व आतङ्कित भएको बेलामा नेपालमा पनि त्योबाट अछुतो छैन। यद्यपि हामी जुन एउटा दलित समुदायमाथि भइरहेको हत्या हिंसा कोरोनाभन्दा पनि डरलाग्दो हो। त्यसैले यो कोरोनाभन्दा पनि डरलाग्दो कुरा चाहिँ हाम्रो बिचमा आउँछ भनेदेखि अब हामी यो कुरालाई चाहिँ थाँती राखेर जान सक्ने अवस्था भएन। र यो अहिले फेरि दोस्रो तेस्रो चरणको भनौँ न, यहाँ रुकुमको केसमा हामी यसरी नै कोरोनाको बावजुद पनि हामी सडकमा आयौँ। यद्यपि त्यहाँको केही कानुनी रूपमा चाहिँ कामहरू भइरहेका छन्, तर बारम्बार पछिल्लो समयमा लकडाउनको अवस्थामा दलितमाथि जुन एउटा चरम हिंसाको चाहिँ वातावरण सुरु भयो, यो प्रक्रिया सुरु भयो, त्यसले पनि हामीलाई असाध्यै मन छुएको छ। धेरै हाम्रा दलित भाइहरू, दलित युवाहरू, युवतीहरू जो चाहिँ एउटा थाहा छ, ठिक छ, एउटा केसको लागि उनीहरू चाहिँ हिरासतमा बसेका छन्, तर कसैले त्यो अन्याय र न्याय के हो अथवा त्यसको चाहिँ भनौँ न उनीहरूले चाहिँ कसरी न्याय पाउने अथवा अपराधी हो भने उनलाई कानुनमा कसरी ल्याउने भन्ने कुरा छँदैछ। तर मान्छेलाई कुटी कुटी चरम यातना दिएर मार्ने कुरा भनेको यो ठिक होइन। त्यसैले आज हामी यो बेलाको चाहिँ हाम्रो पहिलो चरणको यो सरकारलाई के हेरेर बसेको छस् यतिखेर, होइन? त्यो त सरकारको दायित्व हो नि। प्रहरीमा हिरासतमा चाहिँ एउटा व्यक्ति मारिनु भनेको एउटा मात्रै होइन, दुईटा तिनवटा व्यक्तिहरू मारिने, चारवटा पाँचवटा थपिँदै जाने यो श्रृङ्खलाले दलितलाई सिद्ध्याउँछु भनेर लागेको सरकार हो भन्ने मलाई लाग्छ। त्यसैले यो चाहिँ असाध्यै घृणित छ। देशमा कानुन बनेको छ, संविधान छ, तर संविधान त भन्दा पनि ज्यादा बाहिर गएर जुन एउटा दलित समुदायमाथि जुन खालको आतङ्क भइरहेको छ त्यसको लागि चाहिँ हामी यो पहिलो चरणको बसाइ हो। हामीले यसलाई सरकारलाई हामीले चाहिँ हेर हामी अब हामी जाग्दैछौँ भन्ने यो खालको सन्देश चाहिँ हामीले दिएका हौँ।
हामीसँग हुनुहुन्छ यता हाम्रो युवा नेता, विशेष गरेर राम नेपाली हुनुहुन्छ दलित सङ्घर्ष समितिबाट। भनिदिनुहोस् न यही विषयलाई ठ्याक्कै, हामी कहिलेसम्म यसरी नै माइतीघर मण्डलामा सधैँ न्याय खोज्दै श्रृङ्खलाबद्ध तरिकाबाट दलित युवा र दलित समुदायको विभिन्न बहानामा हत्या भइरहेको छ, हामी कहिलेसम्म यसरी नै प्लेकार्ड र ब्यानर बोकेर न्याय खोज्दै उभिराख्ने?
धन्यवाद सरुजी। अब हामीले अहिले नेपालको स्थिति हेऱ्यौँ भने पूर्व झापादेखि लिएर पश्चिम कैलालीसम्म, तराईको धनुषा रौतहटदेखि लिएर पहाडको रुकुमसम्म दलितमाथिको हत्या, हिंसा र ज्याजती अब दिनदिनै घटिरहेको छ। र हामीले देख्न सक्छौँ कि पछिल्लो घटना चाहिँ प्रहरी हिरासतमा प्रहरीले नियन्त्रण लिइसकेपछि त्यहाँ प्रहरीले निर्मम यातना दिएर दलित युवाहरू चाहिँ आज भोलि पर्सि गर्दै होइन दोहोरिँदै तेरिँदै अब यो चाहिँ कोरोनाको जसरी चाहिँ हामी के अरे चाहिँ सरकारले दिनदिनै नाम प्रस्ताव के अरे यति सङ्ख्या मऱ्यो भन्दै गइरहेको छ, त्यही प्रकारबाट दलित युवाहरू चाहिँ अब दिनकै यति सङ्ख्या मर्दै गयो भनेर चाहिँ प्रसारण गर्नुपर्ने अथवा सङ्ख्या चाहिँ हामीले चाहिँ सार्वजनिक गर्दै जानुपर्ने अवस्था बनेको छ। प्रहरी के अरे चाहिँ नि हाम्रो साथी भन्ने चाहिँ नि नाराहरू ब्यानरहरू हामी ठाउँ ठाउँ देख्न सक्छौँ, तर दलित युवाहरूको लागि चाहिँ नि प्रहरी, अझै मैले त के पनि स्ट्याटस लेखेँ भने प्रहरी हिरासत चाहिँ दलित बधशाला बन्यो, अहिले प्रहरी हिरासत दलित बधशाला बन्यो भनेर मैले स्ट्याटस पनि लेखेर अहिलेको यथार्थ अथवा अहिलेको हत्या श्रृङ्खलाले त्यो चित्रण गरेको छ। र हामी संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको तर्फबाट विभिन्न राजनीतिक घटकहरू, गैर सरकारी संस्था, सबै अधिकारकर्मीहरू चाहिँ हामी विगतदेखि निरन्तर आन्दोलनमा छौँ। हामी यो कोरोनाको कहरमा पनि हामी यसरी चाहिँ सडकमा निस्किनु पर्ने चाहिँ हाम्रो एउटा बाध्यता के छ भने हामीले शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका छौँ। हामीले चाहिँ नि लेखहरूबाट चाहिँ के अरे चाहिँ स्ट्याटसहरू चाहिँ फेसबुक स्ट्याटसहरू मार्फत पनि हामीले चाहिँ नि यो विरोधको स्वरहरू चाहिँ हामीले जारी राखेका छौँ, तर यतिले मात्रै पुगिरहेको छैन। अब सडकमा उत्रिँदा पनि हाम्रो चाहिँ नि दबाबहरूलाई चाहिँ सरकारले र सम्बन्धित निकायहरूले चाहिँ सम्बोधन नगरिरहेको अवस्था छ। त्यो भएको हुनाले हामी अब एउटा चाहिँ परिस्थिति अहिलेको यो कोरोनाको चाहिँ नि परिस्थिति निर्मूल हुँदै जाने अवस्थासँगै हामी चाहिँ यो नेपालको दलित आन्दोलन चाहिँ हामी एउटा सशक्त ढङ्गबाट चाहिँ अगाडि बढाउने चाहिँ हामी तयारीमा छौँ।
अब सशक्त तरिकाबाट चाहिँ बढाउनु।
हस्, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ धनकुमारी सुनार, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको उहाँ सशक्त एउटा नेत्री हुनुहुन्छ। विशेष गरेर उहाँले महिलाभित्र दलित महिलाको अवस्थादेखि लिएर उहाँ एउटा राम्रो विश्लेषक पनि हुनुहुन्छ। उहाँका धेरै आर्टिकलहरू हामीले पत्रिकामा पनि देख्न पाइन्छ र विशेष गरेर यति बेला दलितमाथि हुने विभेदहरूको प्रतिरोध गरौँ भनेर यो जुन प्लेकार्ड तपाईँले लिएर माइतीघर मण्डलामा उभिराख्नु भएको छ, देशैभरि हरेक दिन जस्तो जातीय विभेदका घटनाहरू मात्रै नभइकन जातकै कारणबाट दलित युवा र समुदायका हत्याहरू भइरहेको छ कि अब पनि फेरि हामी यसै गरी माइतीघर मण्डलामा प्लेकार्ड लिएर मात्रै राज्यले सुन्छ या चाहिँ दलित समुदायमाथिको विभेद र हत्याहरू अन्त्य हुन्छ भन्ने लाग्छ तपाईँलाई?
यो एउटा पाटो हो हैन, यो पनि जरुरी छ। सडकमा हामीले राज्यद्वारा हैन दलितहरूमाथि भएको जुन खालको हिंसा हत्याको श्रृङ्खला छ त्यसलाई अन्त्य गर्नुपर्छ भनेर हामी यहाँ 14वटा राजनीतिक दल र नागरिक समाजसहितको हाम्रो यो संयुक्त सङ्घर्ष समिति छ, त्यसले आयोजना गरेको कार्यक्रम हो। सडकमा यो जरुरी छ र हामी निरन्तर 2-3 महिनादेखि सडकमै छौँ होइन। त्यो बाहेक फेरि अब अरू ढङ्गले पनि हामीले सोचिरहेका छौँ र गरिरहेका छौँ। जस्तो अब न्यायिक प्रक्रियामा गइसकेको छ होइन, त्यसलाई कसरी पीडितको पक्षमा ल्याउने भनेर पनि हामी काम गरिरहेका छौँ।
हजुर, जुन पछिल्लो समय त जुन हिरासतभित्रै नै जसरी दलित युवाहरूको हत्याहरू भइरहेको छ, जसलाई चाहिँ आत्महत्या या चाहिँ विभिन्न खालका रिपोर्टहरू पनि आएको छ, जस्तो अब प्रहरी प्रशासन र त्यहाँभित्र हिरासतमै हत्या हुनुलाई त यो त अति नै बर्बरता नै भएन समुदायमाथि?
होइन, यो त तपाईँको बर्बर होइन, अत्यन्त गम्भीर खालको हत्या र हिंसा चाहिँ नि राज्यको छत्रछायामा उसको चाहिँ नि संरक्षणमा भइराखेको छ भनेर बुझ्नुपर्छ हामीले। किनभनेदेखि कस्टडीमा भनेको राज्य हो होइन, प्रहरीको नियन्त्रणमा हुँदा हुँदै होइन उनीहरूलाई चाहिँ नि निर्मम तरिकाले मारेर हत्या गर्नु भनेको चाहिँ यो राज्यले गरेकै हत्या हो भनेर हामीले लिनुपर्छ होइन। र त्यो हिसाबले चाहिँ नि अब जसरी अहिले उपेक्षा गरिराखेको छ अनुसन्धानदेखि लिएर होइन, सत्य तथ्य बाहिर ल्याउने र अनि पीडितलाई न्याय दिने कुरामा राज्य लापरवाही गरिराखेको छ होइन, उपेक्षा गरिराखेको छ, त्यो चाहिँ नि हामी अन्त्य गर्न चाहन्छौँ होइन। राज्यलाई जिम्मेवार बन्नको लागि हामी दबाबको लागि
यो चाहिँ एउटा साङ्केतिक दबाब राज्यलाई।
एकदम साङ्केतिक भन्दा पनि अब यो प्रत्यक्ष रूपमा नै हामी दबाबको लागि यहाँ उभिएका छौँ र यो देशव्यापी भइराखेको छ।
प्रत्यक्ष। हजुर
र अब यो सँगसँगै हामीले अब संसदमा त्यसै गरेर न्यायिक प्रक्रियालाई होइन, पीडितलाई संरक्षण गर्ने कुरामा सबैतिर यो मोर्चाले, संयुक्त सङ्घर्ष समितिले हामी काम गरिरहेका छौँ।
हजुर, thank you so much.
2200 भन्दा बढी मानिसले आत्महत्या गरेका छन्। सरकार सिंहदरबारमा, सरकार बालुवाटारमा, सरकार आफ्नो स्थानीय तहको सरकारको घेराबन्दीमा अथवा सुरक्षा घेराबन्दीमा छ। जनता मारेको छ, जनता मरेका छन्। त यस्तो बेलामा पनि अब हामी जनताका प्रतिनिधिहरू चुपचाप भएर बस्नु भएन है। त्यसो भएको हुनाले मैले प्रतीकात्मक रूपमा हामी अहिले साथीहरू संयुक्त राजनैतिक दलित सङ्घर्ष समिति छ। यहाँ दलित मारिएको कारणले मात्रै होइन, कुनै पनि हत्या हिंसाका विरुद्धमा हामीलाई असह्य हुन्छ। यो संयुक्त राजनैतिक दलित सङ्घर्ष समितिले 2062-63 को आन्दोलनबाट गठन भएको यो राजा ज्ञानेन्द्रको निरङ्कुशता विरुद्ध लडेको यो संयुक्त राजनीतिक सङ्घर्ष समिति आज दलित समुदायमाथि सरकारको अन्याय, अत्याचार र ज्यादती भएको छ। त्यसैले यही सङ्घर्ष समितिको नामबाट आज हामी सडकमा उत्रिएका छौँ। अस्ति हामी सडकमा आयौँ, 60 दिनसम्म निरन्तर सडकमा आयौँ। संसद थियो, संसदको बैठक चलेको थियो र संसदको बैठकबाट संसदीय विशेष छानबिन समिति गठन भयो, त्यसको प्रतिवेदन गएको छ। त्यही आधारमा अभियुक्तहरूलाई मुद्दा चलिराखेको छ। तर यो घटनामा प्रहरीले मुद्दा लिन मान्दैन। सरकारी वकिल मैले रौतहटको जिल्ला न्यायाधिवक्ताको कार्यालयमा पीडित समुदायले उजुरी दर्ता गरेको छ। प्रहरी आफैले मान्छे मार्छ, आफ्ना विरुद्धको उजुरी लिन चाहिराखेको छैन। सरकारको माथिल्लो निकायबाट उजुरी लिनका लागि आह्वान गर्नुपर्ने त्यो पनि गरिराखेको छैन। त्यसैले हामीले यसको विरोध गरेका छौँ। अहिले यो साङ्केतिक रूपमा हामी आज मानिसहरू मारिएका छन्, हामीले सडकमा अरूलाई पनि बचाउनु छ, अरू नागरिक समुदायलाई पनि बचाउनु पर्ने भएको हुनाले हामी आफै पनि यो चाहिँ कोभिड-19मा स्वास्थ्य मन्त्रालयले, विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको यो स्वास्थ्य सम्बन्धी प्रोटोकल मानेर हामी डिस्टेन्स कायम गरेर, मास्क लगाएर, सेनिटाइजर लगाएर हामी सडकमा विरोध प्रदर्शन गरेर आएका छौँ।
विशेष गरी तपाईँहरूले सानातिना दलित सङ्गठनहरू निर्माण गरेर दलित समुदायकै पक्षमा आवाज उठाइरहनु भएको छ। यो अहिलेदेखि पनि होइन, पहिलेदेखि नै तपाईँहरूले गरिरहनु भएको हो। तर काठमाडौँमा मात्रै नभएर अथवा तपाईँको चाहिँ विभिन्न ठाउँमा मात्रै नभएर बाहिरी जिल्लाहरूमा पनि दलित समुदायका छोराछोरी त मारिरहेकै अवस्था छ।
एकदम
अनि तपाईँले आवाज उठाइरहनु भएको छ। अनि त्यो तपाईँले सुरु गरेदेखि, आन्दोलन सुरु गरेदेखि त्यो न्यूनीकरण भएको अवस्था छ कि केही हद
अहिले झन् बढिराखेको छ। अहिले हेर्दाखेरि लकडाउन चैत 11 देखि सुरु भयो, त्योदेखि आजका मितिसम्ममा 9 जनाको त प्रहरीद्वारा नै, सरकारद्वारा नै हत्या भएको छ र त्यसमा विभिन्न दलित समुदाय भनेर विभेदजन्य ढङ्गबाट गरिएको आक्रमणबाट त दर्जनौको हत्या भएको छ। त्यसैले हामी सडकमा आइराखेका छौँ, आवाज उठाइराखेका छौँ, सरकारले सुनिराखेको छैन भन्ने बुझिन्छ।
जस्तै मर्ने मात्रै देखिराखेको छ, अनप्रतिष्ठित रूपमा त तपाईँको चाहिँ विभिन्न रूपमा के अरे विभेद गरिएको छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, विभेद देशव्यापी रूपमा छ भनेरै हामीले संविधानको धारा 24मा लेख्यौँ, जातीय भेदभाव विरुद्धको हक भनेर लेख्यौँ, धारा 40मा दलित समुदायलाई सशक्तिकरण गर्नुपर्छ भनेर दलितको हक भनेर लेख्यौँ, धारा 42मा सामाजिक न्यायको हक भनेर लेख्यौँ, धारामा 16मा सम्मानजनक बाँच्न पाउने हक भनेर लेख्यौँ। सरकारको काम संविधान कार्यान्वयन गर्नुपर्ने, सोही अनुसारको ऐन बनाएर ऐन अन्तर्गत पीडितलाई न्याय र पीडकलाई सजाय गर्नुपर्ने, तर सरकार ऐन पनि बनाउँदैन, संविधान कार्यान्वयन पनि गर्दैन र आफ्ना प्रहरी अथवा प्रहरी प्रशासन मार्फत थप ज्यादती अगाडि गरी बढाइराखेको छ। त्यसो भएको हुनाले हामी असह्य भएर नै यसरी सडकमा यो कोभिड-19 को महामारीमा पनि हामी सडकमा
काठमाडौँमा त तपाईँहरू जस्ता जिम्मेवारी व्यक्तिहरू देखिनुहुन्छ, गाउँमा चाहिँ त्यो सामाजिक बन्ने व्यक्तिहरू को छ?
होइन। गाउँ भन्नाले यसो छ, गाउँ भन्नाले हामी सबै राजनीतिक सङ्गठनहरूको दलित सङ्गठनहरूको जिल्ला शाखाहरू छन्, जिल्ला कार्य समितिहरू छन्। रौतहटकै घटनामा पनि सबै सङ्गठनका साथीहरू त्यहाँ लाग्नु भएकै कारणले प्रहरीले लास दबाउन लाग्दा उहाँहरूले खोसेर लास लिएर टिचिङमा पोस्टमार्टम गराउनु भयो, विश्वास भएन भनेर, र कुटपिटबाट मारेको भन्ने प्रमाणित पनि पुष्टि पनि भइसक्यो। शम्भु सदाको लास लिने कुरामा पनि हामीले कोसिस गऱ्यौँ, तर त्यहाँ त्यो बेला हामीले सकेनौँ। हामी यता अर्को पनि मुद्दामा थियौँ, रुकुमको घटनामा पनि थियौँ। त्यसैले अहिले के भइराखेको छ भने जिल्ला जिल्लामा पनि आन्दोलन भइराखेको छ। हामी काठमाडौँमा पनि अलिक यहाँ ज्यादा कोभिड-19को प्रभाव भएको, दिनमै 1000 जना चाहिँ देखिराखेको, काठमाडौँमा मात्रै 600-700को सङ्ख्यामा देखा परेको, मृतकको सङ्ख्या बढिराखेको हुनाले हाम्रो मरेका मानिसहरूकोमा जति हामी आक्रोशित भएका छौँ, बाँकी मानिसहरू नागरिकहरूको रक्षा गर्ने जिम्मेवारी पनि हो भनेर सरकार त गैर जिम्मेवार भयो भयो, त हामीहरू पनि राजनीतिक सङ्गठनका साथीहरू जिम्मेवार हुनुपर्छ भनेर संयमताका साथ हामी आज प्रदर्शन गर्दैछौँ।